मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलले विभिन्न विमान कम्पनीलाई बक्यौता असुलका लागि ताकेता गरेको छ। विमानस्थलले अन्तर्राष्ट्रिय विमान कम्पनी एयर एसियासँग 17 करोड, गल्फ एयरसँग 2 करोड 60 लाख रुपैयाँभन्दा बढी र राष्ट्रिय विमान कम्पनी सौर्य एयरलाइन्ससँग 1 करोड 60 लाख रुपैयाँ लिन बाँकी छ।
जस्तो एयर एसियाको, गल्फ एयरको देखिएको छ, सूर्य एयरलाइन्सको देखेको बक्यौता छ। एयर एसियाको बक्यौता 40 करोड थियो। सूर्य एयरलाइन्सले म आउँदाखेरि 3.5 करोड बक्यौता थियो, अहिले झन्डै झन्डै 1 करोड 60 लाख तिरिसक्नु भएको छ।
बक्यौता तिर्न सबै विमान कम्पनीलाई बारम्बार ताकेता गरिएको र 26 दिनभित्र बक्यौता नबुझाए विमान नै कब्जामा लिने चेतावनी दिएको छ।
रहेको बक्यौता पनि म उठाउँछु, होइन भने म फ्लाइटै म बन्द गरिदिन्छु उहाँहरूको। अब रहेको बक्यौता मलाई 15 दिनको टाइम माग्नु भएको छ, 15 दिनभित्र उहाँले तिर्नु भएन भने म त्यो पनि म बन्द गर्छु फ्लाइटलाई।
उसो त विमानस्थलभित्र सञ्चालित युनिभर्सल र ग्रिनल्यान्ड पसलले पनि विमानस्थललाई भाडा बापत 6 करोड 50 लाख रुपैयाँ तिरेको छैन। पसल सञ्चालकलाई तत्काल भुक्तानी गर्न ताकेता गरिएको र तिर्न आलटाल गरे पसल बन्द गरी कानुनी प्रक्रिया सुरु गर्ने तयारी छ विमानस्थलको।
विगतमा ड्युटी फ्री हुँदाखेरि र ड्युटी पेड हुँदाखेरि हाम्रो युनिभर्सल र ग्रिनल्यान्डको चाहिँ 6.5 करोडदेखि प्लस बक्यौता छ। त्यसको लागि हामी सरकारी वसुल उपर गर्ने भनेर हामी एकदम त्यसमा लागिसकेका छौँ। अन्तिममा हामी नेपाल सरकारलाई गएर पनि हामी त्यो पैसा उठाउँछौँ।
विमानस्थलमै सञ्चालनमा रहेको भन्सार विभागले 80 करोड र नेपाल एयरलाइन्सले 65 करोड रुपैयाँ बक्यौता राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकतर्फ सामान्यतया प्रतिदिन 95 र पर्यटकीय ऋतुमा 150 सम्म उडान हुन्छ भने अन्तर्राष्ट्रिय विमान कम्पनीका 350देखि 500 विमान उडान र अवतरण हुने गर्छ। विमान कम्पनीहरूले उडान र अवतरण क्रममा विमानस्थलसँगै विभिन्न उपकरण, सुरक्षाकर्मी प्रयोग गरिरहेको छ। आन्तरिक विमान कम्पनीले प्रति घण्टा 3000 रुपैयाँ र अन्तर्राष्ट्रिय विमान कम्पनीले अवतरण, विश्रामस्थल र अन्य सुविधा प्रयोग गर्दा कम्तीमा 1 लाख रुपैयाँ भुक्तानी गर्नुपर्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।